प्रधानमन्त्री शेरबहादुर देउवाको आह्वानमा सर्वदलीय बैठक बस्दै सांसदको गतिरोध हटाउने प्रमुख एजेन्डा। यता मन्त्रिपरिषदको बैठक पनि बस्दै एमाले सहमतिमा नआए संसद अधिवेशन अन्त्य गर्ने तयारी। मन्त्रीमण्डल विस्तारमा भयो ढिलाइ, सत्ता गठबन्धन मन्त्रालय भागबण्डामै अल्झिँदा मन्त्रिपरिषद विस्तारको अन्यलता कायमै। भागबण्डाको चेपुवामा मन्त्रिपरिषद विस्तार, दुई समाजवादीको तानातानमा मालदार मन्त्रालय। मन्त्रिपरिषदबारे नीतिगत निर्णय लिन अझै केही दिन लाग्छ नेता देव गुरुङ। माधव कुमार नेपालसँग नउठ्दा मेरै परिवारले समेत आश्चर्यजनक मानेका छन् नेता रघुजी पन्त। र एकाएक राष्ट्रिय सहमतिसँगै एमसीसी अनुमोदन गर्नुपर्छ डाक्टर बाबुराम भट्टराई। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः मन्त्रालय भागबण्डाका विषयमा सत्ता साझेदार दलहरूबीच कुरा नमिल्दा मन्त्रिपरिषद विस्तार अझै अलमलमा परेको छ। यसअघि राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2078मा गरिएको दल विभाजन बारे भएको सहज व्यवस्था भएका कारण उक्त अध्यादेश खारेज भएपछि मात्रै मन्त्रिपरिषद विस्तार गर्नुपर्ने अडानमा रहेका दलहरू अहिले भने मन्त्रालयको भागबण्डामा रुमलिँदा मन्त्रिपरिषद विस्तारमा कठिनाई भएको छ। अध्यादेशमा गरिएको संसदीय दल वा केन्द्रीय कमिटीमा 20% सदस्य पुर्याएर दल विभाजन हुने व्यवस्थाका कारण नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले अध्यादेश खारेज गरेपछि मात्र मन्त्रिपरिषद विस्तार गर्नुपर्ने बटम लाइन बनाएपछि त्यसको मारमा मन्त्रिपरिषद विस्तार भएको छ। तर असोज 11 गते मन्त्रिपरिषदको सिफारिसमा राष्ट्रपतिले उक्त अध्यादेश खारेज गरेपछि भने दलहरूबीच मालदार मन्त्रालयको तानातानको अवस्था सिर्जना भएको छ। एमाले विभाजन भएर नेकपा एकीकृत समाजवादी बनेपछि सरकारलाई सरकार विस्तार गर्न कुनै बाधा थिएन, तर प्रधानमन्त्रीले नियुक्त गरेको 2.5 महिना पुग्दा पनि मन्त्रिपरिषद विस्तार गर्न सकेका छैनन्। यद्यपि प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रिपरिषद विस्तारको साझेदार दलसँग पटक पटक छलफल भने जारी राखेका छन्। यति लामो समयसम्म सरकार विस्तार गर्न नसकेको सरकारले कुनै माको नमार्ने विपक्षी दल एमालेको टिप्पणी रहेको छ। मन्त्रालय टुङ्गिएपछि नाम पठाउने उसको तयारी छ। मुख्य गरी नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीबीच मालदार मन्त्रालयमा लफडा देखिएको हो। यति बेला कुन मन्त्रालय कुन दलले पाउने भन्ने विषयमा कुरा नमिल्दा सत्ता साझेदार दलले मन्त्रीको नाम अझै दिएका छैनन्। बुधबार हुने भनिएको मन्त्रिपरिषद विस्तार अझै केही दिन पर धकेलिएको देउबा निकट नेपाली काङ्ग्रेसका नेता रमेश लेखकले जानकारी दिएका छन्। गठबन्धनको सरकार छ, सबैलाई समेट्नु पर्ने अवस्था छ, कानुनी र राजनीतिक जटिलता कायमै छ, यस्ता कारणले गर्दा ढिलाइ भएको हो नेता लेखकले जानकारी दिएका छन्। उनका अनुसार सबैले समेटेर मन्त्रिपरिषद विस्तार गर्न अझै 3-4 दिन लाग्न सक्ने उनले बताएका छन्। मन्त्रालय भागबण्डामा कुरा नमिलेकै कारण मन्त्रीको नाम टुङ्गो नलगाएको नेकपा एकीकृत समाजवादीले अझै प्रधानमन्त्री शेरबहादुर देउवालाई नामावली दिएको छैन भने उसले विरोध खतिवडाको नेतृत्वमा सरकारमा सहभागी हुने औपचारिक निर्णय गरेको छ। सरकारमा खतिवडासँगै रामकुमारी झाँक्री, मेटमणि चौधरी, किसान श्रेष्ठ, प्रेम आले र जीवनारायण श्रेष्ठ सहभागी हुने करिब निश्चित भइसकेको छ। तर उसले प्रधानमन्त्री देउवालाई नामावली भने बुझाए नबुझाएको बुझिएको छ। सत्ता साझेदार अर्को दल नेकपा माओवादी केन्द्रले मन्त्री बन्ने व्यक्तिको नाम छान्न स्थायी कमिटी बैठक राखिसकेको भए पनि टुङ्गो लगाउन सकेको छैन। आफ्नो दलले पाउने मन्त्रालय टुङ्गिन बाँकी रहेकोले नाम पठाउन ढिलाइ भएको माओवादीका नेता हरिबोलले बताएका छन्। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अमेरिकी सहयोग millennium challenge corporation MCC pass गराउनु पर्ने बताएका छन्। फेरि पनि लमजुङको सदरमुकाम बेसी सहरमा पुगेर बुधबार आयोजना गरेका जसपाको संगठन सुदृढीकरण जनजागरण अभियानलाई सम्बोधन गर्दै डाक्टर बाबुराम भट्टराईले एमसीसीमा राष्ट्रिय सहमति गरेर छिटो अनुमोदन गर्नुपर्ने उनले बताएका हुन्। कोही यस्तो बताइरहँदा कोही जनताहरूले भने उनको तीव्र विरोध गरिरहेका थिए। भट्टराईले एमसीसी जनता जस्ता विषयमा राष्ट्रिय दलहरूबीच समझदारी आवश्यक रहेको समेत उनले बताएका छन्। एमसीसीको विषय अहिले पेचिलो रूपमा उठेको छ। उनले भने यस्ता राष्ट्रिय मामिलाका विषयमा प्रमुख दलहरूबीच समझदारी बनाएर नै अगाडि बढ्नुपर्ने बताएका छन्। अर्को एक प्रसङ्गमा पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराईले पाँच दलीय गठबन्धनको सरकारले निर्वाचन गराउने र यो गठबन्धन नटुट्ने उनले बताएका छन्। उनले संविधान र राष्ट्रको रक्षाका लागि निर्माण भएको गठबन्धनमा कुनै पनि विवाद नरहेकोले नटुट्ने उनले दावी गरेका छन्। एमसीसी अनुमोदन कुनै पनि हालतमा पास गराउनु पर्ने, जनताहरूको कुरा नसुन्नुपर्ने उनले जस्तो भनाइराखेका थिए। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रले पार्टी संगठनलाई व्यवस्थित बनाउने सम्बन्धमा छलफल गरेको बताएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको माओवादी केन्द्र स्थायी कमिटी बैठकमा पार्टीको संगठनलाई व्यवस्थित बनाउने सन्दर्भमा संगठन विभागले सुझाव योजनाहरू पेश गरेको र ती योजनाहरूलाई स्थायी कमिटी बैठकले स्वीकार गरेको स्थायी कमिटी सदस्य देव गुरुङले बताएका छन्। त्यस्तै बैठकमा विगतमा विभिन्न समस्या भएको पार्टी एकीकरण आएका नेता कार्यकर्ताहरू सङ्गठित हुन छुटेको सम्बन्धमा अध्ययन गरी प्रतिवेदन पेश बनाएको कार्यदलले प्रतिवेदन पेश गरेको उनले जानकारी दिएका छन्। कार्यदलले बुझाएको सुझावलाई ध्यान दिएर त्यही अनुसार सङ्गठनिक प्रक्रियामा लैजानका लागि अघि बढाउने उनले बताएका छन्। त्यस्तै बैठकमा पार्टी स्कुल विभागले पनि पार्टी स्कुल विभागलाई कसरी लैजाने भन्ने योजना प्रस्तुत गरेको थियो। यसलाई थप अध्ययन गरेर व्यवस्थित गराएर टुङ्गोमा पुर्याउने कुरा भएको उनले बताएका छन्। यसैबीच स्थायी कमिटी सदस्य समेत रहेका देव गुरुङले सरकार गठनका लागि भएको कानुनी जटिलता अन्त्य हुने प्रक्रियामा रहेको उल्लेख गर्दै कानुनी जटिलता अन्त्य भइसकेपछि गठबन्धनको बैठक बसेर मन्त्रीपरिषदबारे नीतिगत निर्णय गर्ने र मन्त्रीहरूको टुङ्गो लगाइने बताएका छन्। बैठकमा मन्त्रीपरिषद विस्तारको विषय एजेन्डाको रूपमा नरहेको उनले टिप्पणी गरेका छन्। मन्त्रीपरिषदबारे नीतिगत निर्णय गर्न अझै केही दिन लाग्ने समेत उनले जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले आज सर्वदलीय बैठक आकस्मिक रूपमा बोलाएका हुन्। आज बिहिबार बिहान 10 बजेका लागि बोलाइएको बैठकमा सांसदको गतिरोध हटाउने विषयमा छलफल हुने जनाइएको छ भने छलफलका लागि प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूका नेताहरूलाई प्रधानमन्त्रीले बैठकमा बोलाएका हुन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बस्ने उक्त बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले, सत्तारूढ दल गठबन्धनका नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, पार्टी राष्ट्रिय जनमोर्चा र अन्यमा लोकतन्त्र समाजवादी पार्टी, नेकपा मजदुर किसान पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बोलाइएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रतिनिधि सभामा निरन्तर अवरोध गर्दै आएको छ। सभामुख अग्निप्रसाद सापकोटाको भूमिका चित्त बुझ्दो नभएको भन्दै उसले प्रतिनिधि सभा बैठकहरू अवरुद्ध गर्दै आएको हो। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले दुई दुई पटक संसद विघटन गरेर सर्वोच्च अदालतद्वारा पुनर्स्थापना भएको प्रतिनिधि सभा चल्न नदिनेमा एमालेको नियोजित रणनीति नै देखिएको सत्तापक्षका नेताहरूले आरोप लगाउँदै आएका छन्। सांसदमा जति जारी अवरोध अन्त्यका लागि प्रधानमन्त्री देउवाले कानुन तथा संसदीय व्यवस्था मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई एमाले अध्यक्ष ओलीसँग भेट्न पठाए र वातावरण सहज बनाउन खोजे पनि ओलीले सकारात्मक सन्देश नदिएपछि यसै विषयमा छलफलका लागि सर्वदलीय बैठक बोलाउनु परेको बालुवाटार स्रोतले जानकारी दिएको छ। सांसदको गतिरोध हटाउनका लागि यसअघि सभामुख अग्निप्रसाद सापकोटाले पनि सर्वदलीय बैठक बोलाएका थिए भने उक्त बैठकमा एमाले भने सहभागी भएको थिएन। आजको बैठकमा पनि एमाले जाने वा नजाने बारे केही औपचारिक जानकारी प्राप्त नभएको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले आजका लागि मन्त्रीपरिषद बैठक पनि बोलाएका छन्। देउवाले बिहिबार दिउँसो 3 बजेका लागि मन्त्रीपरिषदको बैठक बोलाएका हुन् भने आजको बैठकबाट प्रतिनिधि सभाको चालु अधिवेशन अन्त्य गर्ने सम्मको तयारी देउवाको रहेको छ। यस्तै अन्य केही नियुक्ति तथा अन्य दैनिक प्रशासनिक विषयमा पनि निर्णय लिने एजेन्डा बैठकको रहेको छ। सो अघि आजै बिहान 10 बजे देउवाले बालुवाटारमा सर्वदलीय बैठक आह्वान गरेका छन् भने सर्वदलीय बैठकबाट प्रतिनिधि सभाको जारी अवरोध खुलाउने विषयमा देउवाले छलफलको मुख्य एजेन्डा बनाएका छन्। लामो समयदेखि प्रतिनिधि सभाको बैठकमा अवरोध गरिरहेको एमालेलाई देउवाले सांसद खुलाउन सहयोग गर्न आग्रह गर्नेछन् भने यद्यपि एमाले र सो पार्टीका अध्यक्ष केपी शर्मा ओली नै बैठकमा जाने नजाने नटुङ्गो नलागेको अवस्था रहेको छ। यसअघि सभामुखले आयोजना गरेको सर्वदलीय बैठक एमाले बहिष्कार गरेको थियो भने पार्टीले कारबाही गरेका 14 जना सांसदलाई पदमुक्त गरिनुपर्ने एमाले माग गर्दै आएको छ।
दर्शकबिन, बिहिबारको सर्वदलीय बैठकमा एमाले सहित नेपाली काङ्ग्रेसका नेता लगायतका शीर्ष नेताहरूलाई बोलाइएको छ। आजको बैठकमा एमालेको उपस्थिति वा सांसद खुलाउने विषयमा सहमति नभए प्रतिनिधि सभाको चालु अधिवेशन अन्त्य गर्ने मनस्थितिमा सरकार रहेको छ भने आज बस्ने मन्त्रिपरिषद बैठकले यसबारे आवश्यक निर्णय गरेर राष्ट्रपति समक्ष सिफारिस गर्न सक्ने एक मन्त्रीले जानकारी दिएका छन्। दर्शकबिन, मन्त्रिपरिषद बैठक बस्दैछ भने एमाले सहमतिमा नआए सांसद अधिवेशन नै अन्त्य गर्ने सरकारले चेतावनी दिएको छ।